दाहिनेतिर घुम्छ हो मुन्टो, त्यसो भए देब्रेतिर घुम्यो म्याकुरी ब्यालेन्स हुन्छ। हार्ट एट्याक हुन लाग्यो म्याकुरी मलाई।
हार्ट एट्याक नहुनु यहाँ। जताततै म्याकुरी म्याकुरी भन्दाखेरि तपाईँको टाइटल नेम।
INI सिनेमाजमा छौँ विशेष गरी र आजको सो चाहिँ उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ, नेपाल यातायात।
ओ दिदी, म्याकुरी कस्तो लाग्छ? के मनपर्छ?
हेलो म्याकुरी भाइ, यता हेर, के छ, कस्तो लागिरहेको छ त?
म्याकुरीको प्रेसर बढ्यो, म्याकुरीको प्रेसर बढ्यो।
व्यवस्थित हुन हेर अलिकति यार।
तपाईँलाई फोन गर्दा भन्नुहुन्छ नि। त्योभन्दा अलिकति स्पेसल भन्नु, त्योभन्दा अलिक स्पेसल एउटा भन्नु, स्पेसल एउटा बिर्सेको जस्तो फिल भएको छ कि छैन तपाईँलाई? आफ्नो नामै बिर्सेको जस्तो।
बिर्सिसक्यो, नाम त हराइसक्यो नि, बिर्सिसक्यो।
नौलो यसो भन्नु न।
हजुर।
नौलो नौलो केही।
के भन्नु त?
सेन्डी भाइ।
के भन्नु आन्टीलाई?
सबैजना बसौँ। ठाउँै प्याक भइसक्यो यहाँ फेरि। मिलेर बसौँ बसौँ।
आदरणीय दर्शक महानुभावहरू, आज हामी यो राष्ट्रिय बस पार्क गोङ्गो बस पार्कमा रहेको यो नवनिर्मित यो हलमा म यातायात क्षेत्रमा पेसाले यातायात व्यवसायी क्षेत्रमा नेतृत्वमा म नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको महासचिव सरोज सिटौलाको तर्फबाट सर्वप्रथम यहाँ पाल्नुभएका सबैमा यहाँलाई म नमस्कार गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, र म के अनुरोध गर्न चाहन्छु भने आज यो कार्यक्रम जो सेन्टी भाइरस कार्यक्रम के अरे सेन्टी भाइरस फिल्म चाहिँ जो तपाईँहरूलाई देखाउन गइरहेका छौँ र यो कार्यक्रममा यो फिल्मका र के भन्छ मुख्य के भन्छ अभियन्ता के मुख्य अब हिरोनी भनौँ सीताराम कटेल धुर्मुसज्यू यहाँ पाल्नु भएको छ। त्यसै गरेर अत्यन्तै तपाईँहरूले वाच the फ्लपमा हेर्नुभएका सञ्जीव छेत्रीज्यू पनि यो सेन्टी भाइरसको एक पात्र हुनुहुन्छ, उहाँ पनि पाल्नु भएको छ। त्यसै गरेर बुद्धि तामाङ है, बुद्धि तामाङ जो।
अहिलेको पछिल्लो अवस्थामा अत्यन्तै चर्चित व्यक्तित्व म्याकुरी उहाँ पनि पाल्नु भएको छ। त्यसै गरेर एनएस राई युवा जेनेरेसन एलिस राई पनि यहाँ पाल्नु भएको छ। र म के अनुरोध, म समय नलिकन म के अनुरोध गर्न चाहन्छु भने म सरोज सिटौलाले यो तपाईँहरूलाई हलमा आज किन ल्याएँ भने म सरोज सिटौला, मेरो धर्मपत्नी पद्मा सिटौला बाबु र मेरो छोरा कान्छो छोरा विराट सिटौला, हामी तिनजना यो घर परिवारले, यो नितान्त घर परिवारले आयोजना गरेको यो कार्यक्रम हो। तपाईँहरूलाई केही मनोरञ्जन पनि दिउँ र एउटा केही सन्देश पनि बाहिर पठाउँ र एउटा चर्चित व्यक्तित्व यो राष्ट्र निर्माणमा लागिरहेको अवस्थामा राष्ट्र निर्माणको एउटा मुख्य काम चितवनमा भरतपुरको एउटा रङ्गशाला, जो रङ्गशाला क्रिकेट रङ्गशाला बनिरहेको छ, त्यो रङ्गशालाको मुख्य अभियन्ताको रूपमा हिँड्नुभएका सीताराम कटेल, धुर्मुसज्यू सीता र सुन्तली आउन किन के भयो अहिले उहाँ आफैले भन्नुहुनेछ, लगायतको टिम यहाँ आएको छ। र मैले यो आज तपाईँहरूलाई जुन मनोरञ्जन यो फिल्म हल मैले आफूले व्यक्तिगत रूपमा बुक गरेँ र यो तपाईँहरूलाई जुन मनोरञ्जन गराउँदैछु, यो मनोरञ्जन गराउनु र यो यसको चाहिँ केही थोरै अंश भए पनि त्यो बन्दै गरेको राष्ट्रिय रङ्गशालामा जाओस् भन्ने उद्देश्यले मैले यो परिवारको तर्फबाट मैले गर्न गइरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र के विषय भने मेरो केही समयपछि मेरो छोराको, मेरो कान्छो छोरो जो इन्जिनियर पढ्दै हुनुहुन्छ, कान्छो छोराको केही समयपछि मेरो वर्तमान घरमा कार्यक्रम हुँदैछ। त्यो वर्तमान गर्दा हामीले विभिन्न पार्टी प्यालेसमा, बिहे वर्तमानहरूमा पार्टी प्यालेसमा गएर ठुलो तामझाम गर्ने गरेका छौँ। मैले त त्यो तामझामलाई अलिकति घटाएर छोराको वर्तमान केही समयपछि गर्दैछु, त्यो कार्यक्रम त मेरो अगाडि बढ्छ, तर त्यसलाई अलिकति केही घटाएर थोरै भए पनि यो धुर्मुस सुन्तलीले चलाएको यो राष्ट्रिय अभियानमा थोरै रकम भए पनि त्यो रङ्गशालाको लागि सहयोग होस्, एक थोपा पानी परोस् भन्ने उद्देश्य र सोचले मैले बनाएको छु। म यो आजको फिल्म मार्फत, यो कार्यक्रम मार्फत के पनि दिन चाहन्छु। र यो हल दुईटा हल छन्, एउटा हलमा आमा फिल्म चलिरहेको छ, यो हल मैले दुईटै हल लिन खोजेको थिएँ। यो आइएनआई हललाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र साँच्चीकै राम्रो हल बनेको छ। म पहिलोचोटि यहाँ खुट्टा पनि हाल्दैछु, राम्रो हल बनेको छ, यो कुरा पनि जानकारी गरेँ। मैले सीताराम धुर्मुस कटेल आजको हिरो र अहिले एकछिनमा हेर्ने हिरो सीताराम कटेल र सधैँको आजीवन हिरो म कायम हुनेछ सीताराम कटेल धुर्मुसलाई म यो माइक हस्तान्तरण गर्छु। धन्यवाद।
धन्यवाद आदरणीय दाई सरोज सिटौला, भाउजू पद्मा सिटौला, बाबु छोरो वर्तमान सिटौला, केही समयपछि वर्तमान हुँदैछ, त्यसैले शुभकामना दिने चाहेँ मैले। अब म मामै होला सायद, भान्जा भन्नुपर्छ अब होइन, यता फेरि दाजु र भाउजू भनेको छ, नाता गडबड हुन सक्ला। वर्तमानको शुभकामना पनि बाबुलाई र यो विशाल ठुलो अभियानमा जनस्तरबाट निर्माण भइरहेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा यहाँहरू जोडिनु भएकोमा हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट र व्यक्तिगत तर्फबाट। र आज म अत्यन्तै आभारी छु, विशेष गरी यही अभियानका लागि तयार पारिएको चलचित्र सेन्टी भाइरसका लागि तपाईँहरूले परिवारको तर्फबाट व्यक्तिगत रूपमा यत्रो ठुलो हल बुक गरेर चाहिँ यो अभियानलाई साथ दिनुभएको छ। यति धेरै विशिष्ट व्यक्तित्वहरूलाई निम्तो दिएर यहाँ सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। म एकमुष्ट नमन गर्न चाहन्छु उपत्यका ट्राफिक प्रहरी महाशाखाका प्रमुखज्यू, त्यसै गरी यातायात व्यवस्था विभागका प्रमुखज्यू डिजी साहब, सहसचिवज्यू, त्यसै गरी यातायात महासङ्घको अध्यक्ष लगायत सम्पूर्ण म एकमुष्टमा नमन गर्न चाहेँ हजुरहरूलाई। सबैजना हाम्रो लागि विशिष्ट हुनुहुन्छ। टेलिभिजनको पर्दामा धुर्मुस र सुन्तलीको रूपमा यहाँहरूले हामीले जुन प्रकारको माया दिनुभएको थियो, जुन प्रकारको चाहिँ साथ र सहयोग गर्नुभएको थियो, आज हामी पछिल्लो समय सामाजिक काम गर्दै विगत 6 वर्षदेखि निरन्तर सामाजिक काममा हामी सक्रिय भएर अगाडि बढिरहेका छौँ। विशेष गरी एकीकृत बस्ती विकासको मोडालिटी अन्तर्गत हामीले ल्याएको अवधारणा एकीकृत बस्ती विकास र सामाजिक मोडालिटीको यो अभियानमा साथ दिनुभएकोमा तपाईँहरूप्रति सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू हाम्रो लागि भगवान हुनुहुन्छ। एकमुष्टमा सम्पूर्ण भगवानहरूलाई म नमन गर्न चाहन्छु। शिर निहुराएर चलचित्र रमाइलो बनेको छ, मनोरञ्जनात्मक हिसाबमा चलचित्रलाई हेरिदिनलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसको साथसाथै चलचित्रले नाफा आर्जन गरेको खण्डमा 50% रङ्गशालालाई जाने भनेर हामीले घोषणा गरेका छौँ। तसर्थ आज यहाँहरूको उपस्थिति यत्रो अपार भिडका साथ यहाँहरू यहाँ उपस्थित भइरहँदाखेरि रङ्गशाला त त्यसै नै बनि नै सक्यो, बन्छ नै, त्यसमा कुनै दुई मत छैन। अबको केही महिना, विशेष गरी 4 महिनाभित्रमा नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार हुँदाखेरि सायद मभन्दा खुसी यहाँहरू हुनुहुन्छ होला, हरेक नेपाली खुसी हुनुहुन्छ होला। हामी हरेक नेपालीको खुसीका लागि काम गरिरहेका छौँ। आफ्नो व्यक्तिगत स्वार्थ सबै त्यागेर राष्ट्रका लागि जिन्दगी समर्पित गरेर अगाडि बढेको म एउटा अभियन्ता हुँ र आफ्नो पेसालाई पनि निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यका साथ धेरै तनाव, धेरै चाहिँ गाह्रो अप्ठ्यारो परिस्थितिको बावजुद पनि यो चलचित्र तयार भएको छ। त्रुटि होलान्, कमजोरी होलान्, जस्तोसुकै त्रुटि र कमजोरी भए तापनि सकारात्मक हिसाबमा एउटा अभियानमा जुटेको अभियन्ताले आफ्नो पेसालाई निरन्तरता दिनका लागि बनाएको चलचित्र हो भन्ने हिसाबमा मनमा लिइदिनलाई अनुरोध गर्न चाहन्छु। धेरै म अब बोल्दिनँ, किनभनेदेखि अब तपाईँहरूलाई चलचित्र हेर्नका लागि आतुर हुनुहुन्छ र म धन्यवाद दिन चाहन्छु आदरणीय व्यक्तित्व सरोज सिटौला दाई, जसले चाहिँ धेरै ठाउँमा चाहिँ विशेष गरी उपत्यकाका ट्याक्सीहरू, त्यसै गरी पोखरा ट्याक्सी गाडीहरू, ट्रक, टिप्परदेखि लिएर सबैमा चाहिँ हाम्रो चलचित्रको स्टिकर टाँस्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। सम्पूर्ण यातायात व्यवस्था विभाग लगायत यातायात व्यवसायीहरू, सम्पूर्ण मजदुर सङ्गठन, ट्याक्सी चालकज्यूहरू, टिप्पर चालकज्यूहरू सबैप्रति आभारी छौँ र यो चलचित्रको स्टिकर मात्रै नभएर नगद पनि सहयोग गर्नुभएको थियो हामीलाई। प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबै यो अभियानमा जुटिदिनुभएका सम्पूर्ण अभियन्ताहरू, सहयोगी मनहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। केही समयमा चलचित्र सुरु हुने नै छ। चलचित्र सेन्टी भाइरस हेरेर मनोरञ्जन लिनुहोला र मनमा राखिदिनुहोस्, हाम्रो अभियानलाई आत्मसात गरिदिनुहोस्। र यति भनिरहँदै म यो हल सञ्चालकज्यूहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। मेरो पनि फर्स्ट टाइम हो यहाँ, यति राम्रो हल बनाउनु भएको रहेछ यहाँहरूले। र सबैजनालाई एकपटक भरतपुर चितवनमा बनिरहेको रङ्गशाला आज तपाईँहरू उपस्थित भइरहँदाखेरि एकचोटि हेर्नका लागि पनि समय अनुकूलता मिलाएर चाहिँ चितवनमा आउनका लागि पनि सबैलाई एकमुष्ट चुले निम्तो दिन चाहन्छु। धन्यवाद सरोज दाई, भाउजू,